आदरणीय दर्शकवृन्दहरू, फेरि पनि यहाँहरू सबैजनालाई, जति पनि जो जसले यो भिडियो हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई फेरि पनि म जय मसीह तथा नमस्कार भन्न चाहन्छु। आज म एउटा वचन लिएर तपाईहरूको अगाडि उपस्थित भएको छु। वास्तवमा हामी कसरी निको हुन्छौँ त? जब तपाईलाई, मलाई, हामीलाई जुन रोग बिमार लाग्छ, शारीरिक रोग बिमार, आत्मिक रोग बिमार, हामी कसरी निको हुन्छौँ त रोग बिमारबाट भन्ने विषयमा म तपाईहरूसँग यो वचन बाँड्न लागिरहेको छु। अनि यो वचन तपाईहरूलाई मैले यहाँबाट बाँड्दै गर्दा, यो भिडियो चाहिँ मैले खिच्दै गर्दा यो सेल्फी, मोबाइलको सेल्फीबाट खिचेको हुनाले यो दृश्य कुराहरूमा केही चाहिँ नि अलिकति अप्ठ्यारो छ भने तपाईँले मलाई क्षमा गर्नुहोला। तर जे जस्तो भए पनि यो वचन चाहिँ परमेश्वरको वचन हो र बाइबलबाट लिएको वचन हो। यसकारण तपाईँहरूले यो बाइबलबाट लिएको वचन भएको हुनाले कृपया तपाईँहरूले ध्यान दिएर सुनिदिनु होला, यो भिडियो हेरेर बुझिदिनु होला भन्ने म अनुरोध गर्दछु। र आज फेरि पनि म तपाईँहरूको सामु वचन लिएर आएको छु, हामी कसरी निको हुन्छौँ त? संसारमा धेरैजसो मान्छेहरू बिरामी नै छन्। वास्तवमा बिरामी नभएको कुनै पनि मान्छे यो संसारमा छैन, सबै मान्छेहरू बिरामी छन्। अनि धेरै सेमिनारहरू गरिन्छ, हाम्रो देश नेपालमा धेरै सेमिनारहरू गरिन्छ, चङ्गाईको सेमिनार गरिन्छ, सम्मेलन गरिन्छ। अनि कतिजना हाम्रो अगुवा जीवहरूले चाहिँ नि चङ्गाईको मिनिस्ट्री पनि चलाउनु भएको छ। तर धेरैजना विश्वासीहरू चाहिँ चङ्गाईको सेमिनारको दिनमा निको हुन्छन्, तत्काल उनीहरू निको हुन्छन्। जब चाहिँ नि चङ्गाई गर्ने जुन वक्ताले बिरामीहरूको लागि प्रार्थना गरिदिनुहुन्छ, हात राखेर प्रार्थना गरिदिनुहुन्छ, त्यसपछि ठुलो त्यहाँ चाहिँ नि चङ्गाईको कार्यक्रम हुन्छ, धेरै बिरामीहरू निको हुन्छन्, भूतहरू भाग्छन्, अनि बहिराहरूको कान खोलिन्छ, अन्धाहरूको आँखा खोलिन्छ, लङ्गडाहरू हिँड्छन्, अचम्म अचम्मको आश्चर्य कर्महरू चाहिँ नि अहिले पनि यो देशमा र संसारभरि चाहिँ नि भइराखेका छन्। प्रभुको दासहरूबाट प्रभुले ती कामहरू गरिराख्नु भएको छ। तर जब मान्छे त्यो चङ्गाईको सेमिनारमा निको हुन्छ, जब मान्छे चर्चमा गएर प्रार्थना गरेपछि निको हुन्छ, तब ऊ भोलिपल्ट अथवा पर्सिपल्ट अथवा त्यो सेमिनारबाट पर भएपछि अथवा ती वक्ताहरूबाट टाढा भएपछि बिस्तार बिस्तार ती बिरामीहरूले फेरि उनीहरूको रोग फर्केर आएको महसुस गर्दछन्। अनि यसको कारण चाहिँ के होला त? किन हामी स्थायी रूपले निको हुन सक्दैनौँ? किन हामी फेरि पनि बिरामी हुन्छौँ? अथवा कुनै एउटा प्रार्थना गरेर निको भएको बिरामी फेरि किन चाहिँ नि अर्को पटक फेरि बिरामी हुन्छ, अथवा किन त्यही रोग त्यही बिमार फर्केर आउँछ त? यो विषयमा बाइबलले के भन्छ भनेर तपाईँ र म आज चङ्गाईको बारेमा बाइबलले के भन्छ, किन मान्छेहरू पटक पटक बिरामी हुन्छन्, एकपटक प्रार्थना गरेर निको भएपछि फेरि किन त्यही बिमार रोग उनीहरूलाई आउँछ त? यो बारेमा म बाइबलबाट तपाईहरूलाई आज सुनाउन लागिरहेको छु। तपाईहरूले मसँग हेर्न सक्नुहुन्छ लुकाको पुस्तक 11 अध्याय, लुका 11 अध्यायको 24, 25 र 26 म तपाईहरूलाई पढेर सुनाउन चाहन्छु। जब अशुद्ध आत्मा मानिसबाट निस्केर जान्छ, तब त्यो ओभानो ठाउँ हुँदो विश्राम खोज्न जान्छ र कतै कुनै स्थान नपाउँदा त्यसले भन्छ, म निस्केर आएको मेरै घरमा फर्केर जान्छु। जब त्यो फर्केर आउँछ, त्यसले त्यो घर बढारेर सजाइराखेको भेटाउँछ। तब त्यो गएर आफूभन्दा ज्यादै दुष्टहरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पस्छन् र त्यहाँ बास गर्छन् र त्यस मानिसको पछिल्लो दशा पहिलेको भन्दा झन खराब हुन्छ। यहाँ हेर्नुहोस् है, जब कुनै मान्छे बिरामी मान्छे निको हुन्छ, जब कुनै प्रभुलाई चाहिँ नि विश्वास नगरेको मान्छेले प्रभुलाई विश्वास गर्छ, प्रभुलाई येशू प्रभुलाई ग्रहण नगरेको मान्छेले येशूलाई ग्रहण गर्छ, तब उसको हृदय चाहिँ कस्तो हुन्छ? बढारेर सजाइराखेको सफा हुन्छ। जब बिरामीको लागि प्रार्थना गरिन्छ, मान्छे बिरामी हुनुको कारण के रहेछ भने ऊ भित्र चाहिँ फोहोर छ, ऊ भित्र अशुद्ध छ, ऊ भित्र अशुद्ध आत्माहरू छ, ऊ भित्र दुष्ट आत्माहरू छ, ऊ भित्र रोग बिमारको आत्माहरू छ। यसै कारण मान्छेहरू रोग बिमार हुन्छ। तर जब त्यो व्यक्ति उक्त रोग बिमारबाट निको हुन्छ। जब कुनै व्यक्ति प्रार्थना गरेर उसले चङ्गाई पाउँछ, उसले चाहिँ नि त्यसबाट भूतहरू निस्किन्छ, उसमा भएको चिन्ता फिक्रीहरू हटेर जान्छ, उसको शारीरिक मानसिक आत्मिक रोग चाहिँ निको हुन्छ। त्यसपछि उसको हृदय एकदम सफा हुन्छ है, एकदम उसको हृदय एकदम सफा हुन्छ, एकदम उसको हृदय सजाइराखेको हुन्छ, एकदम सुन्दर हुन्छ उसको हृदय, उसको जीवन पनि एकदमै सुन्दर हुन्छ। तर अर्को कुरा के छ भने उसको हृदय त्यति बेला खाली पनि हुन्छ, उसको हृदयमा केही पनि हुँदैन, उसको हृदय खाली हुन्छ। अनि जब तपाईको यो हामी यो काठमाडौँमा अथवा ठुल्ठुलो सिटीहरूमा के हुन्छ भने कुनै घरमा कोठा खाली रहेछ भने मान्छेहरू सोध्न आएको आइगर्छ, साहुजी यो कोठा खाली रहेछ नि त, मलाई दिने हो, बस्नलाई दिने हो भनेर खाली कोठा देखेपछि मान्छेहरू सोध्न आएको आइगर्छ। तर त्यो कोठा खाली छैन, त्यहाँ पर्दा ला देख्यो भने खाली छैन भनेपछि मान्छेहरू सोध्न पनि आउँदैन। यस्तै गरी तपाईको र मेरो हृदय जब खाली हुन्छ, जब हृदयभित्र केही पनि हुँदैन, त्यो खाली हुन्छ भने दुष्ट आत्मा पनि तपाईलाई सोध्न आउँछ, म फेरि पनि आउँ कि के गरौँ, फेरि पनि आउँछु नि मलाई आउन देऊ न, मलाई बस्न देऊ न भनेर दुष्ट आत्माले रोग बिमारले मान्छेको कानमा फेरि अनुमति माग्न थाल्छ। अनि मानिसहरूले त्यसलाई जानेर अथवा नजानिकन त्यो रोग बिमारलाई, त्यो चाहिँ नि दुष्ट आत्मालाई मान्छेले आफूभित्र बोलाउँछ अनि आफूभित्र उसले अनुमति दिन्छ। यसको कारण के हो भने यदि उसको हृदयमा हृदय खाली नभएको भए, हैन, उसको हृदय प्याक भएको भए त्यहाँ सोध्न पनि आउँदैन थियो र दुष्ट आत्माले ठाउँ पनि पाउँदैन थियो र त्यो मान्छेले आइजो मेरो हृदयमा भनेर उसलाई बस्न अनुमति पनि दिँदैन थियो, अथवा भित्र भएको मान्छेले पनि प्रतिकार गरेर त्यसलाई चाहिँ त्यो रुममा बस्न दिँदैन थियो। आदरणीय दर्शकवृन्दहरू, यस्तै हो। र तपाईँ र अब उसो भने जब तपाईँ र म रोग बिमारबाट निको हुन्छौँ, जब तपाईँ र म चाहिँ नि दुष्ट आत्माबाट छुटकारा पाउँछौँ, जब तपाईँ र म विभिन्न समस्याहरूबाट निको हुन्छौँ, तब हाम्रो हृदयलाई हामीले कसरी जोगाउने त, हैन? हाम्रो हृदयलाई हामीले कसरी जोगाउने? अनि बाइबलले के भन्छ भने हितोपदेश चाहिँ नि 4:23 सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। अनि यसै कारण हैन तपाईले र मैले अब मेरो हृदयमा चाहिँ के राखेर के कुराले भर्ने त भन्दाखेरि तपाईँ र मेरो हृदय चाहिँ परमेश्वरको वचनले भर्नुपर्छ है। तपाईको चाहिँ नि र मेरो हृदय परमेश्वरको वचनले भरिएन भने फेरि त्यो दुष्ट आत्माहरू पटक पटक तपाईलाई सोध्न आउँछ, तेरो हृदय त खाली रहेछ नि, तेरो हृदय खाली रहेछ, तेरो मनै खाली रहेछ, म आएर बस्दिन्छु नि, किन खाली राख्नु, म अलिअलि भाडा पनि दिन्छु नि तँलाई भनेर फेरि पनि त्यो दुष्ट आत्माहरू, फेरि पनि रोग बिमारहरू फेरि तपाईँलाई सोध्न आउँछ, मलाई बस्न ठाउँ then ठाउँ दे भनेर। अनि यदि तपाईँको हृदयमा परमेश्वरको वचन छ, यदि तपाईँको हृदयमा पवित्र आत्मा हुनुहुन्छ, यदि तपाईँको हृदयमा चाहिँ प्रभु येशू हुनुहुन्छ भने तपाईँको हृदयमा फेरि पनि त्यो दुष्ट आत्मा फर्केर आउन सक्दैन, तपाईँको जीवनमा फेरि पनि रोग बिमार फर्केर आउन सक्दैन। त्यसको लागि तपाईँले र मैले चाहिँ नि त्यसको विरुद्धमा हामीले प्रयोग गर्ने हाम्रो प्रमुख हतियार भनेको परमेश्वरको वचन नै हो। यसकारण आदरणीय प्रिय दर्शकवृन्दहरू, म तपाईँहरूलाई के भन्न चाहन्छु भने जसरी तपाईँको र जसरी अर्को वचन पनि यहाँ दाउद पनि भन्छन्, दाउदले भजन सङ्ग्रह 119:92 मा लेखेका छन्, तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुनु हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिएँ। अथवा परमेश्वरको व्यवस्था भनौँ, अथवा यसलाई चाहिँ हामी परमेश्वरको वचन भनौँ है। यदि परमेश्वरको वचन तपाईँको र मेरो हृदयमा छ भने त्यसले तपाईँलाई र मलाई आनन्द दिन्छ। यदि परमेश्वरको वचन तपाईँको र मेरो हृदयमा छ भने त्यसले तपाईँ र मलाई शान्ति दिन्छ। यदि परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा छ भने त्यसले हामीलाई आनन्द दिन्छ। यदि परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा छ भने त्यसले हामीलाई शान्ति दिन्छ, त्यसले हामीलाई सुरक्षा दिन्छ।
अनि यदि परमेश्वरको वचन तपाईँको र मेरो हृदयमा छ भने अनि तपाईँ र म स्वतन्त्र हुन्छौँ। प्रभु येशू हामीसँग हुनुहुन्छ। अनि जब परमेश्वरको वचन तपाईँ र मसँग हुन्छ भने पवित्र आत्मा हामीसँग हुनुहुन्छ। अनि परमेश्वरले अनि दुष्टको प्रतिकार गर्नुहुन्छ, हैन। अनि हामी त्यसलाई भन्न सक्छौँ, हकार्न सक्छौँ, दुष्ट मेरो हृदयमा तेरो निम्ति ठाउँ छैन, मेरो हृदयमा त परमेश्वरको वचन छ, मेरो हृदयमा त प्रभु हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ भनेर हामी दुष्टको प्रतिकार गर्न सक्छौँ। अनि दुष्टले तपाईँलाई र मलाई आक्रमण गर्न सक्दैन। जसरी प्रभु येशूले के भन्नुभयो भने हामी त्यहाँ देख्न सक्छौँ, यदि तिमीहरूका वचन ममा रहे भने तिमीहरू जे इच्छा लाग्छ सो माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। यदि परमेश्वरको वचन तपाईँको र मेरो हृदयमा छ भने हामीले मागेको कुरा परमेश्वरले दिनुहुन्छ। तर तपाईँको र मेरो हृदय खाली छ, तपाईँको र मेरो हृदयमा रोग बिमार छ, तपाईँको र मेरो हृदयमा चिन्ता फिक्री छ, डर छ, शङ्का छ, अविश्वास छ, रिस छ, क्रोध छ, घृणा छ, विभिन्न किसिमका आत्मिक समस्या छ भने हामीले मागेको कुरा पनि हामी पाउन सक्दैनौँ। प्रभु येशूले के भन्नुभयो भने हामीले चाहिँ यो यूहन्नाको पुस्तकमा पाउन सक्छौँ। प्रभु येशूले प्रष्टसँग यहाँ भन्नुभएको छ। प्रभु येशूले चाहिँ प्रष्टसँग भन्नुभएको छ यूहन्ना 8:31मा, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो चेला हो। अनि यूहन्ना 8:32 पदमा, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि साँच्चै नै परमेश्वरको वचनमा रह्यौँ भने भनेको तपाईँको र मेरो हृदयमा परमेश्वरको वचन भयो भने, तपाईँ र मेरो हृदयमा परमेश्वरको वचन रह्यो भने हामी बल्ल प्रभु येशूको चेला हुन्छौँ। अनि जब तपाईँले र मैले वचन अध्ययन गर्छौँ, जब तपाईँले र मैले वचन पढ्छौँ, जब तपाईँले र मैले वचन बुझ्छौँ, तब हामीले त्यहीँबाट सत्य जान्छौँ। अनि जब हामी सत्य जान्छौँ, त्यसपछि जब हामी सत्य बुझ्दछौँ, त्यसपछि सत्यले चाहिँ तपाईँलाई र मलाई रोग बिमारबाट, विभिन्न किसिमका शारीरिक, मानसिक, आत्मिक तनावहरूबाट, रोग बिमारहरूबाट परमेश्वरको वचनले तपाईँलाई र मलाई स्वतन्त्र गराउँछ। यसकारण आदरणीय दर्शकवृन्दहरू, यो चाहिँ भिडियो हेरिराख्नु भएका प्रिय चाहिँ दर्शकहरूलाई म के भन्न चाहन्छु भने तपाईँले बाइबल अध्ययनमा समय बिताउनुहोस्, परमेश्वरसँग समय बिताउनुहोस्। यदि तपाईँले बाइबल अध्ययन गर्नुहुन्छ, नियमित रूपमा बाइबल अध्ययन गर्नुहुन्छ भने तपाईँलाई रोग बिमारले आक्रमण गर्न सक्दैन। यदि तपाईँले दैनिक रूपमा, रेगुलर रूपमा बाइबल अध्ययन गर्न थाल्नुभयो भने तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। तर तपाईँले बाइबल अध्ययन गर्नुभएको छैन भने तपाईँले प्रार्थना गर्न पनि सक्नुहुन्न। तपाईँले बाइबल अध्ययन गर्नुभएको छ भने बल्ल तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ, तपाईँले शान्ति पाउन सक्नुहुन्छ, तपाईँले आनन्द पाउन सक्नुहुन्छ, तपाईँले चङ्गाई पाउन सक्नुहुन्छ, तपाईँले छुटकारा पाउन सक्नुहुन्छ। र एकै दिनमा हुने सेमिनारमा तपाईँ भरोसा गर्नु पर्दैन। यदि तपाईँको बाइबल पढ्ने बानी छ भने अब कसले चाहिँ नि अब के अरे कुन चाहिँ सेमिनार होला, चङ्गाईको सेमिनार कसले गर्देला र म त्यहाँ गएर प्रार्थना गरी मागौँला भन्नु पर्दैन। किनभने परमेश्वरको वचनले के भन्छ, वचन तिम्रो नजिकै छ, वचन तिम्रो मुखैमा छ, वचन तपाईँको र मेरो नजिकै छ, वचन हाम्रो छेउमै छ, तपाईँसँग बाइबल छ। यसकारण तपाईँ आफूसँग लिएको भएको बाइबल लिएर पढ्नुहोस्। चर्चमा पनि तपाईँले आफ्नो लागि अरूसँग प्रार्थना गरी माग्न सक्नुहुन्छ, अरूको लागि मेरो लागि तपाईँले प्रार्थना गरिदिनुहोस् भनेर तपाईँले अरू कसैलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ। तर यदि तपाईँले व्यक्तिगत रूपमा बाइबल अध्ययन गर्नु भएको छैन भने तपाईँले यसबाट कुनै फाइदा पाउन सक्नुहुन्न। यो चाहिँ केवल अस्थायी मात्रै हुन्छ, तर स्थायी चाहिँ स्वास्थ्य पाउनको लागि, स्थायी रूपमा निको हुनको लागि, चङ्गाई पाउनको लागि तपाईँले रेगुलर रूपमा कमसेकम दिनको 1 घन्टा समय निकालेर बाइबल अध्ययन गर्नुहोस् भन्ने म चाहन्छु। हस् त, धन्यवाद। म फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूसँग उपस्थित हुनेछु। तर अहिलेलाई म के भन्न चाहन्छु भने तपाईँले यो मेरो भिडियोलाई, यो मेरो च्यानललाई, यो युट्युबलाई सब्सक्राइब गरेर कृपया मलाई सहायता गरिदिनु होला। अनि म पनि तपाईँलाई फेरि अर्को भिडियो चाहिँ नि अपलोड गरेर तपाईँलाई सहायता गर्नेछु। हस् त, धन्यवाद। अहिलेलाई जय मसीह, फेरि भेटौँला।